परिसरमा विश्वमा देखिएको प्रचण्ड गर्मी र लामो खडेरीले गर्दाखेरि वातावरणमा प्रत्यक्ष रूपमा मानव र अनन्य प्राणीहरूलाई असर परिरहेको अवस्थामा यो पर्जन्य भनेको वर्षा वृष्टि गर्ने यज्ञ भगवान शंकरको आराधना गर्दै यो यज्ञको आरम्भ गरिएको हो। यो विगत वर्षहरूमा पनि यसरी यज्ञहरू गरेर वर्षा वृष्टि गराउने चलन थियो। धेरै वर्ष अगाडिको कुरा हो। अहिले यो यस्ता यज्ञहरू अलिकति कम हुँदै गएका छन् र यो यज्ञ फेरि मलाई जहाँसम्म लाग्छ यो यज्ञ नै प्रथम होला जस्तो पनि लाग्छ, किनभने यो कुनै किसिमको खर्च नगरिकन नितान्त ब्राह्मणहरूको मात्रै सहभागितामा यो यज्ञको आयोजना गरिएको हो। यहाँ कसैलाई दक्षिणा दिनु पर्दैन, कसैलाई टिका लगाएर दुई पैसा दिनु पनि पर्दैन। यहाँ केही यो यज्ञमा गरेको देखेर केही धर्मप्राणहरू चाहिँ धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्वहरूले यहाँ केही चाहिँ जो हामी केही जलपान गराउँछौँ, केही चाहिँ जो हामी भोजन गराउँछौँ ब्राह्मणहरूलाई भनेर सहभागी हुनुभएको छ। निकैजनाहरू चाहिँ सहभागी भएर यहाँ सेवा प्रदान गरिरहनु भएको छ। यो यज्ञले चाहिँ हामी पक्कै पनि चाहिँ जो अबका दिनमा चाहिँ जो अब बादल वर्षा चाहिँ जो हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। जम्मा 27 जना गुरुहरूबाट यहाँ पाठ जप होम, यहाँ रुद्री पाठ, एक लघु रुद्री पाठ, त्यसै गरी चण्डी पाठ, त्यसै गरी वेद पाठ, त्यसै गरी चाहिँ जो यहाँ हनुमानजीको चाहिँ जप, त्यसै गरी इन्द्रजीको इन्द्रको जप, त्यसै गरी नागहरूको सर्पहरूको जप चाहिँ यसरी चाहिँ हामी यहाँ अहिले गरिरहेका छौँ। अब यो पाठ सम्पन्न भएपछि हामी चाहिँ यसको पूर्णाहुति हवन गरेर पूर्ण गर्नेछौँ।
विश्वास लागेर हामीले गर्दैछौँ होइन। अब यज्ञ गरेपछि पानी आउँछ कि अघि पनि हावा त अलिक त मजाले आइहालेको थियो है। हिजो गर्ने भन्ने बित्तिकै बेलुका पनि मजाले हावा आएको थियो, पानी पनि पर्न जस्तो भएको थियो, तर एकदम गाह्रो भएको जस्तो लागेको थियो होइन। र अहिले अब यो यज्ञ भएपछि चाहिँ आउँछ भन्ने हामीलाई पनि धेरै नै आश छ, विश्वास छ। कोरोना पालामा चाहिँ धेरै मान्छेहरू मऱ्यो भनेर गुरुहरूले नै लाउनु भएको थियो गीता मन्दिरमा होइन। त्यहाँ पनि हामीले नै सबै सघाउ पघाउ यताउति सबै गरेका थियौँ होइन। त्यहाँ पनि विश्वास लागेर नै गरेको थियौँ, विश्वास भयो। अहिले पनि विश्वास लागेर नै हामी आइरहेको छौँ यहाँनिर।